सहाय बनाउन यो दृष्टिकोण अत्यन्त प्रभावकारी हुनेछ। नेपाल मुलुक ग्रे लिस्टमा परेको सन्दर्भ हेर्दा हामी सबैलाई मोटामोटी रूपमा त अब थाहा भइसकेको छ कि वित्तीय कारबाही दल, कारबाही कार्यदल, यो फिनान्सियल एक्सन टास्क फोर्स तथा APG, Asia Pacific Group on Money लन्ड्रिङका मापदण्ड अनुसार नेपाल ग्रे लिस्टमा रहेको यो सबैले बुझेको विषय छ र यसबाट मुक्त हुन हाम्रो साझा सरोकार र राष्ट्रिय चिन्ता र प्राथमिकताको विषय हो। ग्रे लिस्टिङले मुलुकको अन्तर्राष्ट्रिय छवि, वित्तीय प्रणाली, वैदेशिक लगानी, बैंकिङ कारोबार, रेमिट्यान्स र व्यापार लगायत समग्र आर्थिक विश्वासमा गहिरो असर पुर्याउँछ। यसले विदेशी लगानीकर्ताको मनोबल घटाउने, सीमापार कारोबारलाई जटिल बनाउने र अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय आर्थिक मञ्चमा नेपालको विश्वसनीयतामाथि प्रश्न उठ्ने जोखिम पनि रहन्छ। यसै परिप्रेक्ष्यमा निर्धारित समयसीमाभित्र सुधार गर्नुपर्ने क्षेत्रहरूमा प्रभावकारी कार्य गर्न र नतिजामुखी अनुसन्धानको गुणस्तर अभिवृद्धि गर्न आजको आवश्यकता छ। इन्फोर्समेन्ट एजेन्सी भएको हिसाबले हामी कहाँ सबभन्दा धेरै केसेसहरू पर्छ र त्यो अफेन्सबाट फेरि आर्जित रकमलाई कसरी फेरि मनी लन्ड्रिङ गरिएको छ भन्ने हेर्नुपर्ने हो। सम्पत्ति शुद्धिकरण ऐन निवारण ऐन 2064 को संशोधन पश्चात नेपाल प्रहरीका अपराध अनुसन्धान गर्ने कार्यालयहरूलाई सम्बद्ध कसुर सँगसँगै सम्पत्ति शुद्धिकरणको समानान्तर अनुसन्धान गर्ने जिम्मेवारी पनि थपिएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँ अहिले हामीले गरेका परम्परागत अनुसन्धान सँगसँगै मोटामोटी एकदम सजिलै बुझ्दाखेरि हामीले जे अनुसन्धान गरिरहेका छौँ त्यसमा पैसाको एलिमेन्ट देखियो भने, पैसा कमाएको देखियो भने त्यो कमाएको पैसाको फ्लो कतातिर छ भन्ने हेर्नु, त्यो पैसाको फ्लो देखिन साथ चाहिँ अब त्यो मनी लन्ड्रिङतर्फ गयो कि भन्ने शङ्का गर्नु र त्यसको पर्याप्त थरो इन्भेस्टिगेसन गरिसके पछाडि त्यसमा त्यो व्यक्ति अथवा कसले गरेको त्यसमा चाहिँ त्यो पुँजीलाई, पैसालाई सर्च गर्नु, सिज गर्नु, फ्रिज गर्नु अनि कोर्ट प्रोसिड्युरबाट कन्फिस्केसनको बाटोमा लानु, त्यो मुख्य काम चाहिँ हाम्रो पर्छ।